अहिले सदन र सडकमा बहुचर्चित सहकारी काण्ड व्यापक रूपमा चर्चाको रूपमा चर्चित छ। चारैतिर सहकारीको कुरा आइरहेछ, पत्र पत्रिकामा सहकारीको कुरा एकदम चर्चाको रूपमा आइराखेको छ। आम जनताहरू सहकारीबाट पीडित छन्। ती गरिब नेपाली जनताहरू जो सडकमा मकै पोलेर पैसा जम्मा गरेका थिए, जो चाहिँ मजदुरी गरेर पैसा जम्मा गरेको थिए, जसले मेहनत गरेर दिन रात नभनिकन कमाएर एक एक रुपियाँ आफ्नो भविष्यको लागि जम्मा गरेका थिए सहकारीमा, ती सम्पूर्ण सहकारीको पैसा अहिले गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी 4K टेलिभिजनमा खर्च भएर सम्पूर्ण पैसा भ्रष्टाचार भएको छ। त्यसको प्रबन्ध निर्देशक अहिले गृहमन्त्री हुनुहुन्छ रबिलामिछानेज्यू। उहाँले गैर जिम्मेवार रूपमा प्रस्तुत भइराख्नु भएको छ। यो वास्तवमा यो देशको लागि एकदम गैर जिम्मेवारपूर्ण हो र यो देशको लागि दुर्भाग्य हो। किनभने तपाई हामीले बुझ्ने गर्छौँ, जो यो देशमा जिम्मेवार हुन्छ, जो यो देशमा जिम्मेवार पदमा बसेको हुन्छ, ऊ बढी जिम्मेवारीपूर्ण बोध भएर बोल्नुपर्ने हुन्छ। हिजोको दिनमा सदनमा कुरा उठ्थ्यो, कुनै कुरा कुनै सांसद अथवा मन्त्रीमाथि कुरा उठ्थ्यो र त्यहाँ कुनै आरोप लाग्ने गर्थ्यो भने त्यहाँनिर एउटा संसदीय छानबिन समिति बन्ने गर्थ्यो र संसदीय छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर छानबिन समितिले एउटा रिपोर्ट ल्याउँथ्यो र त्यो रिपोर्ट अध्ययन गरिसकेपछि त्यसलाई कार्यान्वयनको बाटोमा लगिन्थ्यो। तर अहिले वर्तमान परिस्थिति यस्तो जटिल बन्दै गएको छ कि संसदीय छानबिन समिति बन्नु त कहाँ छ कहाँ छ, यो कुरा सुन्नै चाहिराखेका छैनन् अहिले वर्तमानका सत्ताधारीहरू। त्यसमा विशेषता हाम्रा प्रधानमन्त्री प्रचण्डज्यू, जो कि नेकपा माओवादीका अध्यक्ष हुनुहुन्छ, उहाँले जुन किसिमले गैर जिम्मेवारपूर्ण तरिकाले अभिव्यक्ति दिनुहुन्छ, न्यायाधीश आफै बन्नुहुन्छ, न्यायपालिकाको काम आफै गर्दै एउटा रोस्टममा उभिएर सार्वभौम सत्ता सम्पन्न सदनमा उभिएर उहाँले अभिव्यक्ति दिनुहुन्छ कि अहिलेको सहकारी काण्डमा गृहमन्त्रीज्यू निर्दोष हुनुहुन्छ भनेर। तपाईलाई लाज लाग्दैन प्रधानमन्त्रीज्यू? तपाईँ न्यायाधीश हो, तपाईँले न्याय दिने हो, तपाईँले दोषी र निर्दोषी साबित गर्ने हो कि न्यायालय छ, न्यायालयले दोषी र निर्दोषी साबित गर्ला। तपाईँ प्रधानमन्त्री भएको संसदीय समितिले एउटा समिति गठन गरोस् संसदको, र त्यो संसदीय समितिले छानबिन गरेर निकालेको निचोडमा तपाईँ हामी पुगौँला। त्यसपछि जनताले बुझ्नेछन् कि सहकारी काण्ड कसले गरायो अथवा ठिक छ रबिलामिछाने त्यसमा सहकारी काण्डमा मुछिनु भएको छैन, उहाँको संलग्नता छैन भने को छ त? जीबी राई मात्रै खाए कि अथवा सञ्चालक समितिका अध्यक्ष र कार्य समितिले मात्रै खायो कि भन्ने कुरा स्पष्ट रूपमा आउनको लागि छानबिन समितिको आवश्यक छ प्रधानमन्त्रीज्यू। त्यसमा तपाईँको सरकार ढल्न सक्छ, तपाईँ असफल बन्न सक्नुहुन्छ। यदि संसदीय छानबिन समिति बनाउने मात्रै हो भने प्रचण्डज्यू तपाईँको सरकार अहिले ढल्नेछ, अहिले खस्नेछ। त्यो अवस्था सिर्जना भइसकेको अवस्थामा तपाईँ बुझिसक्नु भएको छ। यदि रबिलामिछानेलाई हामी संसदीय समितिको छानबिन समिति बनायौँ र छानबिन गर्ने नाममा छानबिन मात्रै उच्चारण गर्यौँ भने रबिलामिछाने तुरन्त सरकार छोड्छ। ऊ चाहँदैन आफू बाहेक यो सरकारमा बसुन्, उसका पार्टीका कोही पनि बस्न दिँदैन, किनभने रासोपामा त्यतिको तानाशाह प्रवृत्ति छ। त्यहाँ यति लोकतन्त्र प्रजातन्त्र त्यो पार्टीमा छँदै छैन। रबिलामिछाने प्रधान के अरे सरकारमा जान सक्यो, उपप्रधान तथा गृहमन्त्री पायो भने मात्रै त्यो पार्टी सरकारमा बस्न सक्छ, नत्र रासोपा स्वतन्त्र पार्टी, यो घन्टी पार्टी सरकारमा बस्न सक्दैन। त्यसको ज्वलन्त उदाहरण हिजो भर्खरै हाम्रो त्यो पार्टीका उपसभापति स्वर्णिम वाग्लेजीले संसदमा कराउनुभयो, चिच्याउनुभयो र भन्नुभयो कि जसको नाममा कुरा उठ्दै जाने हो, आरोप लाग्दै जाने हो, त्यसले सबले राजीनामा दिने नजिर बसालौँ भनेर अथवा नियम बसालौँ, त्यसमा सहमति गरौँ भनेर भन्नुभयो। लाज लाग्दैन तपाईँलाई? अरूलाई भन्दाखेरि तपाईँ औँला ठडियाएर बोल्ने, अरूको पालो आएको बेला तपाईँ जोड जोडले कराउने, अहिले तपाईँकै पार्टीमा औँला उठेपछि, तपाईँका पार्टीका अध्यक्षमाथि औँला उठेपछि तपाईँ चाहिँ विभिन्न बहाना बनाउने, विभिन्न नियम कानुन बनाउने, बन्दैन, केही बन्दैन, केही बनाउनु हुँदैन। बन्छ भन्ने मात्रै जुन आजसम्म चलिआएको परम्परा छ संसदीय समिति। संसदीय समितिले वास्तविक कुरा पत्ता लगाउनेछ। त्यसको लागि संसदीय समिति काङ्ग्रेसको बटम लाइन नै हुनुपर्छ। अब योबाट एक इन्च पनि काङ्ग्रेस पछाडि हट्नु हुँदैन। जबसम्म संसदीय समिति बन्दैन, छानबिन समिति बनेर छानबिन प्रक्रिया अगाडि बढ्दैन, जबसम्म एक इन्च पनि नेपाली काङ्ग्रेस पछाडि हट्नु हुँदैन। नेपाली काङ्ग्रेस यदि एक इन्च यसबाट पछाडि हट्यो भने हामी युवाहरूले काङ्ग्रेसका ती नेताहरू जो सदनमा कराइराख्नु भएको छ उहाँहरूमाथि प्रश्न उठाउनु पर्ने बेला आउँछ। त्यसकारण हामी तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईहरू सत्य बाटोमा अगाडि बढिराख्नु भएको छ। नेपाली काङ्ग्रेसका एक एक सांसदहरू आफ्नो दायित्व पुरा गरिराख्नु भएको छ र त्यो दायित्व पुरा गर्ने क्रममा विभिन्न किसिमका सकारात्मक दृष्टिकोणले सदनमा कुरा उठिराखेको छ र यो सदनमा कुरा उठिराखेको बेला नेकपा एमाले, माओवादी, रासोपाहरूले जुन किसिमले सरकार ढल्छ भनेर डराइराखेका छन् र संसदीय छानबिन समिति बनाउन हिचकिचाइराखेका छन्, त्यो भनेको एकमात्र उनीहरूको सबैजना के रबिलामिछानेलाई बोकेर सुरक्षित महसुस मात्रै गरेका हुन्। तर यो धेरै दिन चल्नेवाला छैन। जबसम्म संसदीय छानबिन समिति बन्दैन, प्रहरीले आएर रिपोर्ट दिन्छ। यदि हिजो भर्खरै मैले सुने महामन्त्री विश्वप्रकाश शर्माज्यूले संसदमा बोल्नुभयो, मलाई एकदम त्यो कुरा ठिक लाग्यो। चोरले चोरी गर्यो, चोरी गरिसकेपछि अब पत्ता कसरी लगाउने भनेर न्यायाधीश कहाँ पुगिसकेपछि न्यायाधीशले भने चोरको दाढीमा सिक्का छ भनेर सबैले आफ्नो दाढी छामे, किनभने सबैलाई डर थियो म चोर हुँ कि म चोर हुँ भनेर। हो, त्यही भइराखेको छ अहिले रबिलामिछानेको पक्षमा। रबिलामिछानेजी चोरै हो, उहाँले बेइमानी गर्नुभएको छ, उहाँ विभिन्न काण्डहरू घटाउनु भयो, विभिन्न बेइमानीहरू गर्नुभयो, तर हरेक पटक मलाई थाहा दिएन भनेर बच्दै आउनु भएको छ। सहकारी काण्डमा पनि उहाँ बच्न खोज्नु भएको छ। उहाँले बच्नको लागि मलाई यो थाहा भएन, मलाई ऊ थाहा भएन भन्दा भन्दै त अब त उहाँको श्रीमतीजीको पनि नाम आइसक्यो सहकारीमा। कति चलाक छन् यी रबिलामिछाने र रबि लामिछानेको परिवार। हेर्नुहोस् त, कुनै संस्थामा पस्यो, लुट्दासम्म लुट्यो, खाँदासम्म खायो, उपयोग गर्दासम्म उपयोग गर्यो, त्यसपछि थाहा पाउँछन् अब यो डुब्छ भनेर, अथवा अब यसको स्थिति दयनीय भइराखेको छ, गडबड भइराखेको छ, अब यो धेरै दिन चल्न सक्दैन। त्यो उसको गलत क्रियाकलापहरू बाहिर आउनुभन्दा अगाडि नै आफू राजीनामा दिएर त्यसबाट बाहिरिएर सेफ भइहाल्ने आफू र मलाई थाहा थिएन भन्ने हो। तपाईँ सेफ भइहाल्नुभयो, तपाईँ बाहिरिनु हो, तपाईँलाई थाहा नहुन सक्छ, तर त्योभन्दा अगाडि जुन कार्यकालसम्म तपाईँ जुन समयसम्म त्यो संस्थामा बस्नुभयो र त्यो संस्थामा बस्दासम्मको समयसम्म कुनै गडबडी भएको छ भने त्यसको जिम्मेवार तपाईँ पनि हो। तपाईँ छोडिसकेपछि भएको गडबडी, तपाईँ छोडिसकेपछि भएको बेइमानीमा तपाईँको हिस्सेदार हुँदैन, तर तपाईँ भएकै बेला भएको बेइमानीमा तपाईँको हिस्सेदार हुन्छ, तपाईँ बेइमान ठहरिनुहुन्छ। त्यसकारण तपाईँ यसमा संसदीय छानबिन बनाएर मार्ग प्रशस्त गर्नुहोस्, आफू तपाईँ दायित्वबाट पन्छिनुहोस् र छानबिनले यदि तपाईँलाई दोषी ठहराउँदैन भने तपाईँ निर्दोष भएर छाती फुलाएर पुनः उपप्रधान तथा गृहमन्त्री भएर हिँड्नुहोस्। होइन भने रासोपा एउटा ठगहरूको पार्टी हो भन्ने कुरा प्रमाणित हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, किनभने तपाईँको श्रम मन्त्री डिबी अर्याल पनि सहकारी काण्डमा मुछिसक्नु भएको छ। तपाईँ हिजो प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो, प्रश्न उठाउने बित्तिकै तपाईँले प्रश्न उठाएको कुरा ठिक हुने। आज तपाईँ माथि कसैले प्रश्न उठायो भने तपाईँले ती मिडियाहरूलाई थर्काउने कि तपाईँ प्रश्न उठाउन कति चाहनु भएको छ, प्रश्न उठ्दैमा दोषी हुँदैन भन्ने। तपाईँ हिजो के भन्नुभएको, तपाईँका स्ट्याटसहरू के लेख्नु भएको हो? तपाईँले लेखेका स्ट्याटसहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। तपाईँले लेख्नुहुन्थ्यो कुरा उठेका आरोप लागेका मन्त्रीहरूलाई तुरन्त राजीनामा दिनुपर्छ, यदि दिँदैनन् भने कार्यकक्षबाट कठालो समातेर तानेर कारवाही गर्नुपर्छ भन्ने तपाईँको अभिव्यक्ति आज तपाईँमाथि लागू हुनुपर्छ। अनि मात्र तपाईँ सत्य हो, सही बोल्नुहुन्थ्यो, नत्र तपाईँ बेइमान हो, तपाईँ लुटी खाने भाँडो बनाउनु भएको थियो मिडियालाई र तपाईँ लुटी खानुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। आज तपाईँ गृहमन्त्री भएको बेला तपाईँले चाहिँ राजीनामा नदिने, तपाईँले चाहिँ छानबिन समिति नबनाउने, तपाईँतिर छानबिन जानै नहुने, प्रहरी अधिकृत प्रहरी प्रमुखलाई धम्काएर मेरो बारेमा स्पष्टीकरण देल भनेर कुनै छानबिन भएकै छैन। अनि कसरी थाहा हुन्छ कि तपाईमाथि आरोप लागेको छ कि छैन भन्ने कुरा? पहिला त छानबिन हुनु पर्यो। छानबिन भइसकेपछि बल्ल थाहा हुन्छ कि तपाईलाई आरोप छ कि छैन, तपाई त्यसमा बेइमानी गर्नु भएको छ कि छैन भन्ने कुरा अनि बल्ल थाहा हुन्छ रबिलामिछानेज्यू। त्यसकारण तपाई जुन किसिमले बोल्दै हुनुहुन्छ, आम नेपाली जनता, 3 करोड नेपाली जनता बुझिसकेका छन्। वास्तवमा तपाईँका एक एक शब्दमा कहीँ न कहीँ त्यो आरोपहरू लुकेका छन्, ती बेइमानी शब्दहरू लुकेका छन्, ती छल कपटहरू लुकेको छ भन्ने कुरा तपाईँका एक एक बोलेका शब्दहरू र तपाईँले त्यो बोल्दै गर्दा अनुहारको इम्प्रेसनले देखाउँछ कि तपाईँ गलत र आफ्नो बचाउमा मात्रै बोलिराख्नु भएको छ। तपाईँ यो संसारमा तपाईँ एउटा मात्र व्यक्ति हो कि हरेक कुरा गलत गर्ने, चाहे त्यो नागरिकता काण्ड होस्, चाहे त्यो पासपोर्ट काण्ड होस्, चाहे त्यो स्वास्नी काण्ड होस्, चाहे त्यो सहकारी काण्ड होस्, हरेक काण्डमा, चाहे आत्महत्या दुस्साहन काण्डमा होस्, हरेक काण्डमा तपाईँ बच्दै जानु भएको छ र तपाईँ थाहा छैन भने बच्ने तपाईँ मात्र एक भौमान हुनुहुन्छ। त्यसकारण अब चाहिँ तपाईँ बच्नु हुँदैन भन्ने पक्षमा आम नेपाली जनता छन्, आम नेपाली युवा छन्। किनकि तपाईँ एउटा दुईटा गल्ती गरेर सही बाटोमा लागेको भए मान्छेहरू सबले साथ दिने थिए, तर तपाईँ वास्तवमा हजारौँ गल्ती गर्दै जाने र थाहा थिएन भनेर बच्ने उपाय हुँदैन। यदि सबैले यही भन्दै जाने हो भने त यहाँ सबैलाई थाहा छैन कि यो गरेपछि गल्ती, यो गरेपछि सही भन्ने हुन्छ। त्यसकारण तपाईँ तुरन्त राजीनामा दिनुहोस् र तपाईँ चोर हो भन्ने कुरा अथवा सह चोर होइन भन्ने कुरा पत्ता लगाउन दिनुहोस्। त्यसपछिको दिनहरू सहज हुनेछन् र तपाईँ यदि निर्दोष साबित हुनुभयो भने अवश्य पनि फेरि पनि मन्त्रालय सम्हाल्नुहोला।